नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। यो हुस्सु लागेको सञ्चरबारको बिहानीमा गुड मर्निङ नेपाल टिम यहाँहरूसामु उपस्थित भइसकेको छ र म सँगसँगै हुनुहुन्छ मेरा सहप्रस्तोता समीरजी। नमस्कार।
नमस्कार र तिमीलाई पनि नमस्कार गरेँ। मैले धेरै दिनपछि हामीहरू सँगै कार्यक्रम गर्ने मौका पायौँ। सरिता र मैले कार्यक्रम सँगै नगरेको झन्डै 10 दिन होला रहेछ। मैले यसो क्यालकुलेट गरेको कि ऊ अशेष छ कि म अशेष छ, अशेष कमन फ्याक्टर रहेछ। त्यति भन्दा भन्दै आज म छोटकरीमा मौसम भनिहाल्छु। भनिहाल्नु नभन्नु, ए भनिहाल्नु नि त।
पहिला म सूर्योदय र सूर्यास्त भन्छु, सूर्योदय र सूर्यास्त भन्छु, किनकि मैले कण्ठ गरेर राखेको चिज फेरि मैले बिर्सिन्छु। त्यसैले आज बिहान सूर्योदय नलागेको जस्तो देखिए पनि 6:55 सूर्योदय भएको थियो भने सूर्यास्त साँझ 5:32 हुनेछ। त्यस्तै गरेर हामी एकदमै उत्सुक भएको र अहिले यहाँ स्टुडियोमा छिर्दाखेरि पनि न्युजका सबै साथीहरूले पनि सोध्नु भएको आज कस्तो हुन्छ त मौसम भनेर सोधेको प्रश्न चाहिँ मैले यहाँलाई सोध्न चाहेँ।
कहिले कहिले त लाग्छ मैले इन्द्र भगवान्को जागिर खोजिदिने हो कि भन्ने डर लाग्छ मलाई कहिले कहिले। तर बटम लाइन चाहिँ के छ, अहिले आफ्नो एउटा इन्ट्रेस्ट भावनाले मौसम गर्ने गर्छु। त्यसले मान्छेले धेरैले अब सोध्न थालिसकेको छ नि। अब डिएम गरेर मैले आज चामल धान काट्नुहुन्छ हुँदैन, लुगा धुनुहुन्छ कि हुँदैन भन्ने सम्म सोध्न थालिसक्नुभयो साथीहरूले। तर पनि मौसम देशभरि आज मौसम सुधार भन्ने शब्द अलिक डरलाग्दो छ, तर सामान्य हुनेतिर लाग्छ। देशको मध्यमा अझ पनि अलिकति बादल भएको हुनाले बिहान हुस्सु सरिता भने जस्तै हुस्सु सहितको दिन छ बिहान, तर बिस्तारै त्यो हुस्सु खुलेपछि चाहिँ नि दिन घमाइलो नै हुने देखिन्छ। भनेपछि तपाईँको आज सञ्चरबार राम्रै हुन्छ। बिचबिचमा बादलहरू चाहिँ छ मध्यमा, पूर्व र पश्चिममा चाहिँ नि सामान्य छ मौसम। अब आउँदा 2-3 दिनलाई चाहिँ नि मौसम रमाइलोसँग इन्जोय गर्नुहोस्। किन भन्दाखेरि म 2-3 दिनभन्दा बढी जिम्मेवारी अहिले लिन सक्ने अवस्था अलिकति छैन। एउटा नयाँ फ्रन्ट हेरिरहेको छु, हेरौँ के हुन्छ।
ठिक छ, यस्तै गरेर यो मौसमको जानकारीपछि आज सञ्चरबारको दिन हामी एकदम छानी छानी यहाँहरूलाई रमाइलो होस् भनेर रमाइलो अतिथि लिएर आउँछौँ। त्यस्तै क्रममा आज हामीसँग एक्टर, प्रड्युसर, सोसियल एक्टिभिस्ट र beautiful human being inside out हुनुहुन्छ। को हुनुहुन्छ त्यो चाहिँ हामी यहाँलाई आज साँझको कार्यक्रमपछि बताउनेछौँ। अहिले पनि साँझको कार्यक्रमहरू हेरौँ। हामीसँग हाम्रो अतिथि आइसक्नु भएको छ, उहाँ को हुनुहुन्छ भनेर एउटा छोटो भिडियो हेरौँ, त्यसपछि हामी कुराकानी गरौँला।
जति पनि अरूको दुःख हेरेँ नि, मभन्दा दुःख पाउने अरू व्यक्तिहरूसँग सङ्गत गरेँ, उनीहरूको कथाहरू सुन्ने मौका पाएँ र आफ्नो पेन अलि कम लाग्न थाल्यो, because म अलि सबैलाई सेयर गर्न थालेँ। मेरो लागि एकदम गोल्डेन लाइफ हो, जति बाँच्छु राम्रोसँग बाँच्छु, अरूको लागि केही गरेर बाँच्छु भन्ने सोचाएँ।
आज हामीसँग हो श्वेता खड्काजी हुनुहुन्छ। यहाँलाई गुड मर्निङ नेपालमा धेरै धेरै स्वागत छ।
गुड मर्निङ, गुड मर्निङ अनि सबैलाई लाइभ हेरेर बस्ने मेरो प्रिय दर्शकहरूलाई गुड मर्निङ।
सुधाजी, मैले त तपाईँसँग पहिलोचोटि भेट्ने मौका पाएँ आज, एकदम मलाई त खुसी लागेको छ, अब त प्रत्यक्ष भेटघाट भयो।
हजुर हजुर हजुर, एन्ड मेरो पनि।
धन्यवाद। सुन्नु न, अब तपाईँको बारेमा हामीले धेरै कुरा थाहा पाएको छौँ, सुनेका छौँ।
हजुर
तपाईँले चाहिँ हामी चलचित्रसँग बढी जोड्छौँ पनि।
हजुर,
र तपाईँको अहिले ठ्याक्कै सोध्नु पर्दाखेरि तपाईँको अहिलेको अवस्थामा तपाईँले चलचित्रको क्षेत्रमा अहिले केही नयाँतिर केही गरिरहनु भएको छ कि छैनबाट नै सुरु गर्छु म। तपाईँको अहिले नयाँ केही छ कि छैन?
धेरै कुराहरू आउँदैछ, यो सिक्रेट पनि हो, मैले अहिले धेरै कुराहरू भन्न पनि मिल्दैन, it's a team work.
हजुर हजुर हजुर
मेरो भनौँ न, मेरो कमब्याक पछि चाहिँ कान्छी मुभी जहिले प्रड्युस गरेँ, लाइक यो धेरै भइसक्यो, दर्शकले धेरै नेचुरल लागिसक्यो भनेर कम्प्लेन गरिराख्नु भएको छ र त्यस्तै प्रोजेक्ट अर्कोको लागि हामी स्क्रिप्टमा बसिरहेछौँ।
हजुर। ए गजब गजब गजब
तर सुखको कुरा पनि दुःखको कुरा पनि म माझी बस्तीको जर्नीमा छु र माझी बस्ती जहिलेसम्म कम्प्लिट हुँदैन र त्यो बेलासम्म म सुटिङमा चाहिँ जान सक्दिनँ।
गजब।
अब यो कुरा उठि नै हाल्यो होइन, यो माझी बस्तीको सुरुवात कसरी भयो र सुख दुःखको कुरा अहिलेसम्म जस्तै कम्प्लिट किन भइरहेको छैन, यदि भइरहेको छैन पनि?
हजुर हजुर। अर्थक्वेकको टाइममा पनि धेरैजना सोसल वर्करहरूले उहाँहरूले हेल्प गर्नुभयो, गाउँ गाउँमा गएर इन्टरनेसनल जति पनि फन्ड रेजहरू, जति पनि सपोर्ट्सहरू आयो, उहाँहरूले गएर गाउँमा धेरैलाई सपोर्ट गर्नुभयो, तर त्यो बेला गरेको सपोर्ट चाहिँ टेम्पोररी थियो। जुन जस्ताहरू जति टेन्टहरू दिनुभएको थियो सबै बिग्रिसकेको थियो वेदरले। म चाहिँ कस्तो भयो भने त्यो टाइममा जान सक्ने मेरो पनि हालत थिएन। जब म ठिक भएँ, मैले एउटा आर्टिकल पढेँ कि लाइक नजिक भएर पनि कसैको ध्यान गएको छैन। सीमान्तकृत बस्ती भनेपछि त हजुरहरू सबलाई थाहा छँदैछ। त्यो सीमान्तकृत साँच्चीकै निडी पिपल, उहाँहरूको लागि चाहिँ सपोर्टै चाहिएको थियो एकदम। भनौँ न उहाँहरूको बस्ती जो कोही जाँदा पनि त्यो सपोर्ट गर्न मन लाग्ने टाइपको थियो। र त्यो भिजिटमा जाँदाखेरि मलाई यो माहौल चाहिँ रविन्द्र खड्का, यज्ञराज कार्की हाम्रो प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, उहाँहरू दुईजनाले गर्दा त्यो ठाउँसम्म पुग्न सकेँ। त्यहाँ गइसकेपछि चाहिँ मैले मसँग टन्न पैसा भएर आर्ट भएर केही होइन, मलाई आर्ट थियो तर मसँग कसरी गर्ने केही पनि आइडियाहरू थिएन, फाउन्डेसन थिएन, फाउन्डेसन खोलेर गएको पनि होइन। म तपाईँहरूलाई सपोर्ट गर्छु भनेर कमिटमेन्ट गरेँ। गरिसकेपछि त्यसको 2 महिना लगभग पछि चाहिँ हाम्रो फाउन्डेसन बन्यो र लिगल्ली सबै कुराले राम्रो उहाँहरूलाई सपोर्टको लागि चाहिँ हामीले फाउन्डेसन खोल्नै पर्ने भएपछि यसरी सुरुवात भयो जर्नी। तर काम सुरु गर्दाखेरि चाहिँ अर्थक्वेकको घाउ बिर्सिसकेको थियो, सपोर्टहरू पनि सोचे जस्तो आएन। तर के फिल हुन्थ्यो भने मैले भनेपछि पक्का सपोर्ट आउँछ होला, गरिदिनुहुन्छ होला, धेरैजनाले माया गर्नुहुन्छ, पक्का पनि माझी बस्ती बन्छ, छिट्टै बन्छ भन्ने एउटा त्यो जुन इनर कन्फिडेन्ट थियो। तर सपोर्ट आउन धेरै टाइम लाग्यो। हामी लोनमा प्रोजेक्ट गऱ्यौँ, माझी कम्युनिटीको धेरै सपोर्ट मिल्यो। उहाँहरूले म धेरैजनासँग प्रपोजल लिएर गएपछि हुन्छ नि पनि सपोर्ट नगरेको गभर्मेन्ट पिपलहरू सबैजनासँग जाँदा बनेन भनेर कम्प्लेन गर्नुभयो। र यो जर्नीमा कति टाइम लाग्छ थाहा छैन, तर एउटा राम्रो बस्ती चाहिँ पक्का बन्छ।
म तपाईँलाई एउटा सोध्न मन लाग्यो, जस्तो धर्म सुन्तली फाउन्डेसन भने उहाँले त रङ्गशालादेखि विभिन्न बस्तीहरूमा लागिरहनु भएको छ, तपाईँ माझी बस्तीमा लागिरहनु भएको छ, तपाईँलाई के लाग्दैन कि तपाईँहरू जहिले पनि नागरिक स्तरमा मात्रै सबै गरिरहनु पर्ने, अब यसमा गभर्मेन्टले अलिकति सपोर्ट गर्दै हुन्थ्यो, हातैमारो गरे हुन्थ्यो भने तपाईँहरू त्यस्तो लाग्दैन?
हजुर हजुर हजुर, होइन न, अफकोर्स लाग्छ। हाम्रो इन्टरनेसनल जति पनि एनआरएनबाट जति सपोर्ट आएको थियो गभर्मेन्टलाई हुन्छ नि, कति फन्डहरू आएको थियो, त्यो फन्ड पनि अहिले पुनर्निर्माण एनआरएनले चाहिँ जुन डिस्ट्रिब्युट गरिराख्नु भएको छ अर्थक्वेक भिक्टिमको लागि 3 lakhs दिने घरको लागि, इन्फ्रास्ट्रक्चरको लागि, त्यहाँको भौगोलिक स्ट्रक्चर हेरेर जुन तोकिराख्नु भएको छ, हामीले कुनै पनि सपोर्टको लागि लागिरहेछौँ। गभर्मेन्टको सपोर्ट नआएको होइन, दिने भनेर डिक्लेयर पनि भएको हो। लोन पनि सहुलियत लोन हुन्छ नि जुन अर्थक्वेक भिक्टिमकै लागि भनेर 5% छुट पनि दिनुभएको। त्यो गर्दा गर्दै पनि हामीले यो प्रोजेक्टै पब्लिक प्राइभेट पार्टनरसिपमा गरेको हो। सो गभर्मेन्ट पनि हुनुहुन्छ, लोकल कम्युनिटी पनि हुनुहुन्छ, म पनि छु र उहाँहरूले पाउने सहुलियत र सपोर्टको लागि चाहिँ म हर दिन लागिरहेको छु। तर कस्तो रहेछ भने लाग्दा पनि त्यो सपोर्ट लिनको लागि चाहिँ धेरै गाह्रो। गभर्मेन्टको सपोर्ट छ नभएको होइन, म यहाँबाट सबैले हेरिराख्नु भएको छ, तर त्यो लङ प्रोसेस, हाम्रो प्रोजेक्ट यदि प्राइभेट हुन्थ्यो, यदि हामीसँग टन्नै पैसा हुन्थ्यो, हामीलाई धेरै सपोर्टर्स डोनर्सहरू आउनुभएको भए सायद यो प्रोजेक्ट म घोषणा गरेरै सकाउँथेँ। म पनि कन्ट्र्याक्टर हो, मैले धेरैको प्रोजेक्ट बनाएको छु, तर यो मनले जोडिएको प्रोजेक्ट भयो। मन हुनेहरू आफै जोडिन आउनुभयो, मन हुनेहरूले आफैले हामी सपोर्ट गर्छु भन्नुभयो, धेरैजना डाइरेक्ट पनि जानुभयो। र फर्स्ट सपोर्ट नै हामीलाई जति पनि हामीलाई आयो, हामीले माग्ने भन्दा पनि काम देखेर अप्रिसिएट गरेर हामी तपाईँलाई सपोर्ट गर्छु, तपाईँको फाउन्डेसन, तपाईँको माझी बस्तीलाई सपोर्ट गर्छु भन्दै आएर त्यो जर्नी लामो भएर गएको हो।
जुन इनिसिएटिभ यहाँले लिनुभयो त्यो एकदमै सराहनीय छ, यसको लागि फेरि पनि शुभकामना। र एउटा कुरा हामीले पनि लर्न गर्न मिल्ने चिज के हो भने यसरी सोसियल इन्फ्लुएन्स भइसकेको व्यक्तिलाई यति गाह्रो छ भने सर्वसाधारणलाई केही कुरा गर्न कतिको गाह्रो हुन्छ होला भनेर पनि बुझ्न सकिन्छ।
Thank you. त्यो मैले फिल गरेँ।
हो नै।
म सिंहदरबार धेरै गएँ, धेरैचोटि फाइल लिएर, फाइल अप्रुभलको कुरादेखि लिएर म नमस्ते, म श्वेता खड्का, म बस्तीको लागि यसरी आएँ भन्दाखेरि पनि हाम्रो फाइल 6-7 महिनासम्म त डिपिआरको कुराहरूदेखि लिएर त्यो अप्रुभलको कुराहरू कति गाह्रो भयो। अब स्टेबल गभर्मेन्ट भन्दा पनि स्टेबल सिओ भएन त्यहाँ। एनआरएनको जुन डेभलपमेन्टमा सिओहरू हुनुहुन्थ्यो, मैले काम गर्दा 3 जना सिओ भइसक्नु भयो। इमेजिन, मैले एकजना व्यक्तिलाई एउटा प्रेजेन्टेसन, एउटा कन्फिडेन्ट त्यो हुन्छ नि हाम्रो प्रोजेक्टमा लगेर सबै कन्भिन्स गरेको हुन्छु, फेरि अर्को सिओ आउनुहुन्छ, फेरि जेरो लेभलदेखि।
एकदमै यो एउटा तितो सत्य हो जुन हामीले अहिले कुराको कुरामा कुरा निस्क्यो पनि।
It's a problem. Yeah,
श्वेताजी, अब फेरि going back to your career, यो फिल्म क्षेत्रमा कसरी लाग्नुभयो यहाँ?
okay. कुनै कुनै कुराको इन्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ। मेरो चाहिँ रमाइलो एक्सिडेन्ट भयो। बन्ने एउटा सपना थियो, टर्निङ पोइन्ट लाइफले अर्कै लियो। म जहिले पनि यही कुरा गर्छु, मेरो दर्शकहरू जति मेरो फलोवर्सहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ पनि, म कलाकार बन्छु भन्ने कुरा मेरो सपनामा पनि थिएन। 1% म कुनै त्यसको लागि ट्यालेन्ट लाइक हुनैपर्छ भन्ने पनि मसँग थिएन। जुन बेला म नेसनल सेन्टर अफ डान्समा बसन्त बाबा, मैले मेरो बाबा गुरु मान्छु, उहाँले चाहिँ उहाँको सेन्टरमा म गएको थिएँ। मेरो ब्याक पेनले फिजिकल एक्सर्साइजको लागि जोइन भएको थिएँ र त्यहाँ जाँदाखेरि एउटा स्क्रिप्टको लागि नयाँ फेसको लागि उहाँहरूले खोजिराख्नु भएको रहेछ। मेरो भनौँ न डिरेक्टर शिव रेग्मी सर, श्रीकृष्ण दादा अनि बाबा, उहाँहरूले मलाई अडिसनको लागि रिक्वेस्ट गर्नुभयो। नि then रहर थिएन, उहाँहरूले धेरै धेरै कन्भिन्स गरेपछि आएको हुँ। तर कस्तो भयो भने लक्किली फिल्म एकदम हिट भयो, धेरैले माया गर्नुभयो र फर्स्ट मुभीमै नेसनल अवार्ड्स, कति धेरै अवार्ड्सहरू दिनुभयो, दर्शकको माया पाएँ। त्यो टर्निङ पोइन्टले चाहिँ यहाँबाट टाढा जानै सकिनँ, यो राम्रो फिल्ड रहेछ, यति धेरै रेस्पेक्ट रहेछ, यति धेरै साथ रहेछ काम भन्ने कुरा चाहिँ पछि उ भयो। पहिला चाहिँ बाध्यताले भन्दा नि रहरले भन्दा नि करले गरेको थिएँ, तर राम्रो ठाउँमा आएँ।
ओके।
Thanks to God and thanks सबैलाई।
तपाईँलाई अब हाम्रो गुड मर्निङ नेपालमा हामीहरू जहिले पनि हाम्रो अडियन्स, हाम्रो गेस्टलाई सोध्छौँ कि अन्त क्लिसेड पनि हुनसक्छ एक किसिमले, तर तपाईँ टिपिकल काम गर्ने दिनमा तपाईँको बिहान एकदम छिटो सुरु हुन्छ कि तपाईँ ढिलो काम सुरु गर्नुहुन्छ कि छिटो सुत्नुहुन्छ कि ढिलो सुत्नुहुन्छ कि के गर्छ तपाईँ?
ओके।
त त्यो दर्शकहरूले तपाईँले नचिने दर्शकहरूले तर टिपिकल एज अ पर्सन कस्तो तपाईँको बिहानी कसरी सुरु हुन्छ?
एकदम चाँडै उठ्छु, लाइक 6:30, 6:30 भने नि चाँडै त होइन, तर
ए हो र? ए कसै कसैलाई चाँडो हो,
हामीलाई होइन, हामीलाई चाहिँ होइन।
हामीलाई त साढे 6 ढिलो हो, तर तपाईँलाई छिटो होला।
नर्मल उसको लागि बेलुका पनि ढिला हुन्छ होइन।
हजुर ठिकै हो।
6:30मा उठिसक्छु अनि जिम जान्छु र अहिले चाहिँ जाडो भएको भएर इभिनिङमा छ जिम, अनि मर्निङमा कामहरू गर्ने, अफिस जाने, त्यही बिहानको रेगुलर सेड्युल, फ्रेस हुने, फ्यामिलीसँग ह्याङअप गर्ने।
ओके।
श्वेता खड्का भन्दा सबैजनाले स्ट्रङ लेडी भन्नुहुन्छ कि एउटा सिनोनिम जस्तो भइसकेको पनि छ।
हजुर।
आफूले आफूलाई डिस्क्राइब गर्नु पर्यो भने अथवा गाह्रो सिचुएसन थ्रु आफूलाई लानु पर्यो भने कसरी कुपअप गर्ने हामीले?
मलाई चाहिँ कस्तो भने कोही पनि जुन एउटा आफ्नो हार्ड टाइम सफर गर्छ नि, त्यो व्यक्ति आइरन नै हुन्छ जस्तो लाग्छ कि। अब मलाई कसैले केही पनि गर्न सक्दैन, म त्यति स्ट्रङ भइसकेँ। नट एकचोटि मात्र होइन, धेरैचोटि हेल्थसँग, लाइफसँग, आफ्नो बिजनेसको अप्स एन्ड डाउन जति पनि एक्सपिरियन्सले मैले धेरै हार्ड टाइम सफर गरेँ र यहाँसम्म आउँदा जसलाई पनि पढ्न सक्छ कि। एउटा टाइमको कुरा मलाई यङ एजमा पऱ्यो, त्यही भएर मलाई अलिक गाह्रो भयो होला। तर मान्छेको लाइफमा अप्स एन्ड डाउन सबैको लाइफमा आउँछ र त्योसँग जुधेर अगाडि आउन सक्यो भने चाहिँ झन् धेरै एउटा हिम्मत आउँछ, धेरै काम गर्न सक्छु, अझ धेरै लाइफलाई भनौँ न आफूले क्यारी गर्न सक्छ जस्तो लाग्छ, जुनसुकै च्यालेन्जहरूसँग जुझ्न सक्छ जस्तो लाग्छ। म त्यही भन्छु मेरो वेल विसरहरूलाई, जे आए पनि एक्सेप्ट it अनि मुभ अन भन्न चाहन्छु।
Move forward.
तपाईँको त्यही सायद त्यही कारणले गर्दा होला, तपाईँ हेर्नुहोस्, तपाईँ बिजनेस पर्सन पनि हुन्छ, अन्टरप्रेनर भनौँ होइन, तपाईँ एक्टर होइन, सोसियल वर्कर हुन्छ, त्यो मुख्य तिनटै हो।
हजुर हजुर हजुर।
त्यो तिनटै तपाईँ कसरी जगल गर्नुहुन्छ? तपाईँले त्यो तपाईँ कुन तरिका अप्नाउनुहुन्छ कि कसरी गर्नुभएको छ तपाईँको जगल?
म हिजो फ्राइडेको दिनमा पनि लाइक 8 बजीसम्म अफिसमै थिएँ अनि लन्च पनि भएन हुन्छ नि, लेट बिहानै प्रोग्राम, एउटा कलेजको प्रोग्राममा गएको थिएँ, स्पेसल गेस्ट, अनि फेरि अफिसको काम कन्टिन्यू।
ए
अनि ओ my God, अब फ्राइडे त मान्छेको मुड हुन्छ, लाइक फ्राइडे मुड, साथीहरूसँग उ गर्ने, म कति बिजी भएको, कति सिरियस भएको काममा जस्तो फिल हुन्छ। कहिलेकाहीँ आफ्नो लागि एकदम कम टाइम हुन्छ। तर लकी भन्छु, राम्रो टिमवर्क छ बिजनेसमा पनि। अब म हस्पिटालिटी म्यानेजमेन्टमा छु, इभन हाम्रो माझी बस्तीको डेभलपमेन्टमा जति टिम एसोसिएट हुनुहुन्छ, कन्स्ट्रक्सन फिल्डमा जो हुनुहुन्छ, सबैजनाले एकदम सिन्सियरली काम गरिदिनु भइरहेछ जस्तो लाग्छ। जे होस्, मैले उहाँहरूलाई कहिले पनि यो काम भनेर कन्ट्रोल गर्दिनँ। जुन मेरो काम टाइममा हुनुपर्छ त्यति मात्र मेरो क्वेसन हुन्छ। जुन टाइममा टेन्डर जानुपर्छ, जुन टाइममा कोटेसन जानुपर्छ, जुन टाइममा फलोअप जानुपर्छ, त्यो चाहिँ टाइम हुनुपर्छ। अरू बेला म कसैलाई पनि कन्ट्रोल गर्दिनँ अनि उहाँहरू आफै बुझेर नि सायद सिन्सियरली जब गरिराख्नु भएको छ। सो त्यही हो।
फलोअप तपाईँले फिटबिट लगाइरहनु भएको छ, अब यसो हेर्दा फिटबिट आफूले लगाइरहेको हुनाले आफू म एक्सर्साइजतिर विश्वास गर्ने हुनाले तपाईँ एकदम एक्सर्साइज पनि खुब गर्नुहुन्छ हो?
हजुर हजुर हजुर।
फिटबिट लाउने मान्छे धेरै एक्सर्साइज गर्छ भन्छन्, तपाईँ निकै व्यायाम स्यायाम त्यो गर्नुहुन्छ तपाईँ?
हेर्नलाई
होइन, एक्सर्साइजहरू यता धेरै गर्नुहुन्छ कि क्या तपाईँ?
बिहान एक गर्छु, गर्दाखेरि चाहिँ मलाई धेरैले भन्नुहुन्छ तपाईँ भ्याएसम्म चाहिँ तपाईँ राम्रो गर्ने मान्छे हो, तर तपाईँलाई टाइमले नै साथ नदिएको भन्ने कुरा हुन्छ।
हजुर
अलवेज प्रोग्राम, अलवेज काम, मिटिङ होइन, तर गएपछि चाहिँ एकदम धेरै एक्टिभ। म फिजिकली एकदमै एक्टिभ छु बच्चादेखि नै।
हजुर,
म टेक्वान्दो स्टुडेन्ट पनि हो, नियर नियर ब्ल्याक बेल्टमा पुगेर पनि नलिएको हो।
टाइक्वान्डो हो तपाईँ? ओ
अनि फेरि मुभीहरूमा पनि एक्सन ट्रेनिङहरू धेरै गरेँ र जिम छोडेकै छैन, या योगा होस् जे पनि, जुम्बा, एरोबिक्स सबै लाइक 12 इयर्स भयो होला कन्टिन्यू भएको।
हाम्रो बिहानको मर्निङ सोलाई चाहिने पर्फेक्ट गेस्ट यहाँहरू सबैलाई मोटिभेट गर्नलाई है।
एक्टिभ हुनुहुँदो रहेछ। मर्निङ मलाई लागिरहेको थियो उहाँ एक्सर्साइज धेरै गर्नुहुन्छ फिल हुन्थ्यो।
अनि अब अर्को एउटा कुरा, जाने जाने बेला पनि हुन्छ चाँडै नै, नभनिकन हामीलाई भनिदिनु न नयाँ प्रोजेक्टहरू के के छन्।
हजुर। नभनिकन भन्नुपर्दा म भेरी एक्साइटेड होइन। मैले प्रोफाइल फेसबुकमा पनि सेयर गरेको छु, Elements Resto Bar Fine Dining बालुवाटारमा आउँदैछ। यो चाहिँ आफ्टर 1 विक नै हो।
ए
यहाँहरू सबैलाई म यहाँबाट welcome गर्न चाहन्छु हजुरहरूलाई।
गजब।
यो चाहिँ कस्तो भने धेरै फ्यान फलोवर्सहरूलाई, जति पनि मलाई माया गर्ने वेल विसरहरूलाई, इभन सेलिब्रेटी जति पनि हुनुहुन्छ, एउटा राम्रो आफ्नो प्लेस भन्ने हुन्छ नि, त्यो ठाउँ उहाँहरूले एउटा यो चाहिँ हाम्रो ठाउँ हो भन्ने कुरा, खाने ठाउँ, रमाइलो गर्ने ठाउँ। हुन त सबैजना ठाउँमै हामी पब्लिक हो, तर कति ठाउँमा आफ्नो ठाउँ लागि एउटा स्पेसल अफर भनौँ न, प्रिभिलेजको कुराहरूदेखि सबै कुराहरूमा, खानामा, सर्भिसमा, उहाँहरूलाई दिने सर्भिसको लागि चाहिँ म एकदम राम्रो ठाउँ बनाउन चाहन्थेँ। त्यो ठाउँ चाहिँ अब अलमोस्ट 1 विकमा यहाँहरूले हाम्रो सर्भिसमा आउन सक्नुहुन्छ। म भन्न चाह फाइन डाइनिङ, कन्टिनेन्टल, मल्टी क्विजनहरू सबै अब भनौँ न रेस्टुरेन्टमा हुनुपर्ने अकुस्टिक म्युजिक बार सबै हुन्छ।
Wow.
सो त्यसको एउटा भयो। अनि जाभाको म हाइवेमा अर्को Franchise ल्याउँदैछु।
Right.
म जाभाको फ्रेन्चाइज ओनर हो। अहिले काठमाडौँमा दुईवटा छ, बालुवाटार एन्ड राइजिङ मल, अनि अब हाइवेमा आउँदैछ। र सोसल वर्कको जर्नीमा छु। आफूले काम नगरे त कसरी सपोर्ट गर्ने, अनि गरिरहेको कामको कन्टिन्युटीको रिजन पनि सोसल वर्कमा मात्र लाग्यो भने त मेरो बिजनेसहरू त त्यहाँ धेरैले जब पाउनुहुन्न। सो it's balance, सबैलाई टाइम दिइरहेको छु। मेबी मुभी आउन सक्छ, अरू धेरै प्रोजेक्टहरू पाइपलाइनमा छ। त्यही नभनिकन।
नभनिकन उहाँले धेरै कुरा भनिसक्नुभयो। अब के हामी जाने बेला हुन लागेको थियो, हाम्रो फोटोहरू छन्, केही फोटोहरू छन्, सिम्पल फोटोहरू छ।
हजुर हजुर,
तपाईँबाट हामीले यसो के एक शब्दमा, एक लाइनमा तपाईँले केसबारे के सोच्नु भएको छ भनिदिनु भयो भने दर्शकहरूलाई रमाइलो हुन्छ, हामीलाई पनि रमाइलो हुन्छ, तपाईँलाई रमाइलो हुन्छ।
हुन्छ हुन्छ हुन्छ, स्योर
हामी राख्छौँ अब स्क्रिनमा, छिटो स्क्रिनमा राख्छौँ, यहाँ आइरहेको छ स्क्रिनमा।
स्योर।
एक शब्दमा डिस्क्राइब गर्नु पर्यो भने।
यो चाहिँ एलओडीमा दिपाश्री दिजुलाई र म फर्स्ट टाइम गएको हो,
हजुर, ए ओके।
अनि उहाँको लागि नि हाम्रो लागि एकदम बेस्ट मोमेन्ट।
अब तिन चार मात्र छ हाम्रो फोटो, हामी देखाउँदै जान्छौँ तपाईँलाई।
हजुर।
यदि त्यसबारे अलिकति बोल्नलाई।
मेरो भाइ शैलेश खड्का कान्छी मुभीको प्रड्युसर पनि हो।
उहाँ के गर्नुहुन्छ? ए
हिमालयन जाभाको आउटलेट उसैले सम्हाल्छ,
ए ओके।
ए ओके,
मेरो बिजनेस पार्टनर। हजुर। यो चाहिँ दसैँमा घरमा टिका लगाएपछि
पैसा निकै कमाउनु रहेछ नि त्यहाँ। यो दिनलाई आयो कि लिएको हो यो?
त्यो दिन लागेको। म लिन त पैसा लिनै मान्दिनँ, लिने बानी छैन, दिने धेरै बानी छ।
ए हो,
हजुर। यो योगा मैले एकदमै मेरो उसपछि वेट गेन गरेको थिएँ, अनि मेन्टली एकदमै हुन्छ नि ननिदाउने, अनि धेरैजनाले योगाको गर्नुभयो, अनि घरमै म्याटमा टाइम उठ्ने बित्तिकै
अनि के योगाले तपाईँलाई के फाइदा गरे जस्तो फिल भयो योगाले?
मेरो लागि त धेरै फाइदा गर्यो।
ओके ओके ओके, हजुर,
म अहिले गर्दिनँ, अलि लेजी छु, तर गरेको कन्टिन्यू गऱ्यो भने चाहिँ आफूलाई बडी एकदम फ्रेस हुन्छ।
ओके।
मेरो साथी तेजुला हो, उसको वेडिङ उसमा होला सायद, हामी हक गरेर गरेको याद छ, वेडिङ सेरेमोनीमा।
साथीको नाम के पऱ्यो?
तेजुला खतिवडा।
तेजुला खतिवडा। ए,
यस।
हामीले यसै अब के के फोटो राखेको छ आज हामी चाहिँ तिन चार फोटोमा तपाईँसँग यसो एउटा के झकझकाउने हुन्छ नि मेमोरीलाई।
ऱ्यान्डम। कस्तो रमाइलो लाग्यो, अनएक्सपेक्टेड पिक्चरहरू भन्न पाएँ।
त्यही त, हामी त्यो खोज्छौँ, हामी हाम्रो गेस्ट, स्पेसल गेस्टहरूको मात्र खोज्छौँ।
हजुर हजुर हजुर
अब हाम्रो के बिस्तारै जाने बेला हुन लाग्छ।
यसरी धेरै मेहनत धेरै प्रयासपछि आज बिहान उठाएर हामीले श्वेताजीलाई हाम्रो सेटमा लिएर आएका छौँ होइन।
हजुर।
यो सेट मार्फत आफ्नो अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज।
गुड मर्निङमा यहाँहरूले यति, म त यति इन्सपायर भयो कि यति मर्निङ सो हामीले हेर्न पाउँछौँ लाइभ रेकर्डेड भन्दा नि कान्तिपुर टिभीको एचडीको यहाँहरूको त्यो हार्ड वर्क भनौँ न, हामी सबैले बेडमा चिसोमा बसी बसी यो लाइभ हेर्न पाउँछौँ, यो सबैको लागि खुसीको कुरा हो। अनि मलाई पनि बिहानै मेरो मर्निङमै मेरो कुराहरू राख्ने चान्स पाएँ। Thank you so much. मेरो जर्नीमा यो हार्ड वर्कमा हुन्छ नि, काममा यहाँसम्म आउँदाको त्यो कुराहरू चाहिँ धेरै पनि भनिराख्नु पर्दैन, यहाँहरू सबैलाई थाहा छ। यो कन्टिन्युटी नै छ। आफ्नो भनौँ न मेहनत, यो हार्डवर्क, यो सबैको कुराहरू जति पनि व्यक्तिहरूले एक्सप्लेन गर्नुहुन्छ सायद कामले नै रहेछ। म श्वेता खड्का भएर, मेरो ब्याकअप मेरो बाबाहरू ठुलो पोजिसनमा भएर, या मेरो मसँग धन भनौँ न प्रपर्टी भएर होइन, जसले पनि हामीलाई काम गर्ने रेस्पेक्ट दिने भनेको कामले नै रहेछ। र कोही पनि पोजिसनलाई अबको दर्शकहरूले रेस्पेक्ट गर्नुहुन्न जस्तो लाग्छ, जसले गुड कजको लागि काम गर्नुहुन्छ, जसले आफ्नो कामलाई मेहनत जुन जुन पोजिसनबाट आफ्नो अनेस्ट भएर काम गर्नुहुन्छ, त्यो व्यक्तिलाई मात्र अहिलेको स्मार्ट डिजिटल मिडियामा सबै दर्शकहरू पनि स्मार्ट हुनुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ जस्तो लाग्छ। म सबैलाई त्यही भन्छु, आफ्नो आइडेन्टिटी, आफ्नो सोसाइटी, आफ्नो नेसन सबैलाई चाहिँ प्राउड हुने काम गर्नुहोस् भन्न चाहन्छु।
अब तपाईँले यति मिठो कुरा गर्नुभयो, हामीले आज तपाईँको धेरै सिक्ने पनि मौका पायौँ, किनभने तपाईँले जुन कुरा जे जे कुरा गर्नुभएको छ त्यो गजबै छ, त्यो धेरै गर्न नसक्ने कुराहरू हुन्।
हजुर, thank you, thank you, thank you, thank you so much.
र तपाईँलाई बधाई पनि छ र आउँदा दिनमा तपाईँहरूलाई शुभकामना पनि छ, वेदर is business, नयाँ अन्टरप्राइज, नयाँ मुभी, नयाँ रेस्टुरेन्ट, यहाँलाई सबै कुरामा शुभकामना छ र त्यहाँ भेट्ने मौका पनि पाइएला नि हामीलाई।
Of course यहाँहरूलाई अहिले पनि मैले इन्भाइट गरिहालेँ हाम्रो ओपनिङमा, हामी रमाइलो गर्छौँ म्युजिकसँगै फाइन डाइनिङ।
गरिदिन्छु म। हस्,
समीर, नाइ भने नाइ भन्न पाइन्छ जाँदा जाँदै होइन। अब हामीलाई त कस्तो हुन्छ भने एक्टरले सबै चिज गर्छ भने जस्तो लाग्छ होइन। यदि तपाईँ गीत गाउनुहुन्छ
आजको स्वर हेर्छु न कस्तो छ।
केही फरक पर्दैन, जाँदा जाँदा एउटा बाई बाई गाना सुन्न पाइन्छ भने सिम्पल रिक्वेस्ट। समीर, के भन्छौ तिमी?
सकिन्छ भने छोटकरीमा
ला मलाई त हाँस्नुहुन्छ मेरो दर्शकहरू मैले गीत गाएँ भने। होइन, prepare, I was not prepare.
हो, ठिकै छ, नो worries,
Thank you so much.
आजलाई त्यो गरौँ त, आज बिदाई दिनु उहाँलाई, किन
ठिक छ, ठिक छ,
हजुर
भन्दाखेरि
नो वरिज, नो
हजुर
उहाँले फेरि
वरिज।
हजुर हजुर।
प्रिपेयर हुनुभएको छैन।
सोध्न त पाइयो नि, किनकि मैले त अब
अनि मैले यहाँहरूको सो चाहिँ कहिलेदेखि हुन्छ नि त्यो आज मेरो फर्स्ट डे हो दिजूसँग, र जहिले पनि यति एक्टिभ जली, लाइक जहिले पनि जो गेस्टसँग पनि अलवेज फन। अनि इमेजिन गर्थेँ, I'm extremely sorry, मेरो बिजी सेड्युलले गर्दा पनि म यहाँहरूसँग पहिला कनेक्ट
no worries, you're
हजुर, तर
हुन पाएन।
here, we're happy.
आज हुनुभयो मुख्य कुरा।
अनि आज यस्तो लकी चान्स पाएँ मैले, अनि thank you,
Thank you.
thank you so much.
कति कुरा सुन्ने बुझ्ने, यहाँसँग यसरी इन्टरेक्ट गर्ने मौका पाइयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you हजुरहरू दुवैजनालाई, and thank you Kantipur HD, thank you.
र कुरा गर्दा गर्दै अझै धेरै कुरा गर्ने मन थियो, तर कुरा गर्दा गर्दै हाम्रो जाने बेला भइसकेको छ। भोलि बिहान 8 बजे फेरि गुड मर्निङ नेपाल भनेर हामी हाम्रो टिम यहाँहरू सामु आउने नै छौँ। यहाँहरूको संसारबाट एकदम न्यानो गरेर तातो गरेर बिताउनु होला। हस्,
आज घाम पनि लाग्छ।
नमस्कार।
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.